होइन, एउटा असफलता पछाडि अर्को असफल, अर्को असफलता पछाडि अर्को असफल पछाडि मान्छेले सफलता खोजिरहेको हुन्छ। त्यस कारणले के हो भने अब खोजिने सफलता भनेको हर्क साम्पाङ हो, श्रम संस्कृति पार्टी हो। यो ढिलो चाँडो यही हुन्छ। यसका लागि सबै देशका जनताहरू तयार हुनुपर्छ। राजनीतिमा श्रम जोड्नुपर्छ र राजनीतिमा गफले मात्रै देश बन्दैन भन्ने एउटा यो उदाहरण हामी प्रस्तुत गर्न चाहन्छौँ। संस्कृति, प्रकृति र प्रविधि भनेर त्यसलाई चाहिँ देश निर्माणको एउटा माध्यम बनाइनुपर्छ, विषय बनाइनुपर्छ भन्ने यसको चाहिँ एउटा थेम छ।
र यो छोटो यो तिनटाको बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
तर समग्रमा हामीले भन्नुपर्दा चाहिँ के हो भने श्रम संस्कृति पार्टीलाई दृष्टिविहीन, भिजनविहीन या यो कुनै दस्तावेजविहीन, कुनै यो राजनीतिक दर्शनविहीन भनेर भनिन्छ। श्रम संस्कृति पार्टीको दर्शन भनेको नेपालको संविधान 2072 हो। नेपालको संविधानले नेपाल बना भनेको छ, समाजवादले भनेको छ। नेपालको समाजवादले गरिबलाई घर दे, खानेकुराको ग्यारेन्टी गर, शिक्षाको ग्यारेन्टी गर, स्वास्थ्यको ग्यारेन्टी गर, रोजगारको ग्यारेन्टी गर भनेर 5 ग्यारेन्टी गरेको छ। त्यो 5 ग्यारेन्टी भनेको के हो भने आजसम्म यो अभ्यासमा कसैले पनि गरेन। यो गर्ने कुरा चाहिँ के हो भने श्रम संस्कृति पार्टी चाहिँ के हो भने उसको एउटा दर्शनको एउटा महत्त्वपूर्ण आधार भनेको राष्ट्र निर्माणमा हामी सबैको श्रम लाग्नुपर्छ र राष्ट्र निर्माणमा श्रम भइसकेपछि श्रमदानको योगदान, श्रमदाताहरूको योगदान भएपछि उनीहरूको चाहिँ रगत पसिना बगिसकेपछि त्यो भित्रैबाट त्यो मूल्यवान बन्न सक्छ।
भनेपछि श्रम संस्कृति पार्टीले कुरा गर्छ।
किनभने त्यहाँ चाहिँ के भने कुनै भ्रष्टाचार हुँदैन, आफ्नो रगत पसिना सहितको चिजलाई संरक्षण गरिन्छ, राखिन्छ, देशको बनाउने हुन्छ, हामी जनताले बनाएको हुन्छ, संसार सबै जनताले बनाएको हो, कहीँ पनि नेताले बनाएको संसार मलाई देखाउनु छैन।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ इटहरीको यो उपमहानगरपालिकाको प्राङ्गणमा चाहिँ श्रमदान भइरहेको छ। विशेष गरी यहाँ यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ रामप्रसाद चौलागाई पनि यतिखेर हामीसँग श्रमदानमा सरिक भएर जोडिनु भएको छ। उहाँसँग हामी विशेष यही कुरामा कुराकानी छलफल गर्नेछौँ। सर नमस्कार।
नमस्कार, नमस्कार, जय माटो।
सर, आज तपाईँहरू यहाँ श्रमदान गर्दै हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, यो श्रम संस्कृति पार्टीको संस्कृति हो यो। यो हरेक नियमित हरेक शनिबारलाई श्रमबार मानिन्छ र त्यो बार अनुसार हामी उत्साहित भएर तोकिएका ठाउँहरूमा श्रमदान गर्न उपस्थित हुनेछौँ। यो एउटा राष्ट्र निर्माणको एउटा अभियान हो, नयाँ संस्कृति विकासको अभियान हो। राजनीतिमा श्रम जोड्नुपर्छ र राजनीतिमा गफले मात्रै देश बन्दैन भन्ने एउटा यो उदाहरण हामी प्रस्तुत गर्न चाहन्छौँ।
यो संस्कृतिमा मनैदेखि लागिरहनु भएको छ तपाईँ, होइन?
हजुर, म लाग्दा त मनैबाट लाग्छ त, मनभन्दा बाहिरबाट
खासमा श्रम संस्कृति पार्टीको भिजन चाहिँ के हो तपाईँको विचारमा?
होइन। भिजन जम्मा जम्मी यसका अब धेरै आयामहरू हामीले बुझ्नुपर्ने हुन्छ, तर यसले संक्षेपमा भन्दाखेरि एउटा संस्कृति, प्रकृति र प्रविधि भनेर त्यसलाई चाहिँ देश निर्माणको एउटा माध्यम बनाइनुपर्छ, विषय बनाइनुपर्छ भन्ने यसको चाहिँ एउटा थेम छ।
र यो छोटो यो तिनटाको बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
तर समग्रमा हामीले भन्नुपर्दा चाहिँ के हो भने श्रम संस्कृति पार्टीलाई दृष्टिविहीन, भिजनविहीन या यो कुनै दस्तावेजविहीन, कुनै यो राजनीतिक दर्शनविहीन भनेर भनिन्छ। श्रम संस्कृति पार्टीको दर्शन भनेको नेपालको संविधान 2072 हो। नेपालको संविधानले नेपाल बना भनेको छ, समाजवादले भनेको छ। नेपालको समाजवादले गरिबलाई घर दे, खानेकुराको ग्यारेन्टी गर, शिक्षाको ग्यारेन्टी गर, स्वास्थ्यको ग्यारेन्टी गर, रोजगारको ग्यारेन्टी गर भनेर 5 ग्यारेन्टी गरेको छ। त्यो 5 ग्यारेन्टी भनेको के हो भने आजसम्म यो अभ्यासमा कसैले पनि गरेन। यो गर्ने कुरा चाहिँ के हो भने श्रम संस्कृति पार्टी चाहिँ के हो भने उसको एउटा दर्शनको एउटा महत्त्वपूर्ण आधार भनेको राष्ट्र निर्माणमा हामी सबैको श्रम लाग्नुपर्छ र राष्ट्र निर्माणमा श्रम भइसकेपछि श्रमदानको योगदान, श्रमदाताहरूको योगदान भएपछि उनीहरूको चाहिँ रगत पसिना बगिसकेपछि त्यो भित्रैबाट त्यो मूल्यवान बन्न सक्छ।
भनेपछि श्रम संस्कृति पार्टीले कुरा गर्छ।
किनभने त्यहाँ चाहिँ के भने कुनै भ्रष्टाचार हुँदैन, आफ्नो रगत पसिना सहितको चिजलाई संरक्षण गरिन्छ, राखिन्छ, देशको बनाउने हुन्छ, हामी जनताले बनाएको हुन्छ, संसार सबै जनताले बनाएको हो, कहीँ पनि नेताले बनाएको संसार मलाई देखाउनु छैन। त्यो जहाँ जहाँ नेताले जनतालाई चाहिँ यो राष्ट्र निर्माणमा लगाउन सक्यो त्यहाँ मात्रै जनताले देश बनाए। जहाँ नेताले जनतालाई राष्ट्र निर्माणमा लाउन सकेन त्यो हामी जस्तै अव्यवस्था भइरहेको छ र नेता आफै अव्यवस्थित छन्, देश आफै अव्यवस्था छ र यो सबै यही ढङ्गले फैलिएको छ।
र तपाईँ यो पार्टीमा प्रवेश गर्नुको मेन उद्देश्य चाहिँ के हो तपाईँको?
होइन, म यो पार्टीमा प्रवेश होइन, म त आबद्ध भन्न चाहन्छु।
ल,
होइन, आबद्ध भन्न चाहने उद्देश्य हुँदैन। हेर्नुहोस्, कुन दिन देश निर्माणमा योगदान गर्ने, सहयोग गर्ने, राष्ट्र निर्माणमा मेरो पनि योगदान रहोस्, इमान निष्ठा र आदर्शपूर्वक एउटा काम गर्ने पार्टी हो श्रम संस्कृति पार्टी। मैले बुझेको सार संक्षेप कुरा यति नै हो।
र यो पार्टीलाई खालि राई पार्टी पनि भनेर यहाँ भनिरहेको छ, यसलाई चाहिँ क्लियर पारिदिनुहोस् न तपाईँ, यो राई पार्टी हो कि होइन?
होइन, राई पार्टी त अब होइन, यसका कुरा यसो हो। यसको कुरा के हो भने सुरुमा राजनीतिक पार्टीहरूमा पार्टी निर्माणका क्रममा त्यो एउटा जसले अलिकति प्रयत्न गरे हुन्छ उसका नजिकका साथीभाइहरू, आफन्तहरू, इष्टमित्रहरू त्यसमा सहयोग बनेर त्यो पार्टी स्थापना हुन्छ। मैले धेरै ठाउँ भन्ने गरेको छु, नेवारहरूकोले अब नेपालको कम्युनिस्ट पार्टी नेवारहरूले स्थापना गरेका थिए, तर हुँदै हुँदै के भने आज सबैको साझा भयो। त्यसै गरी यो चाहिँ हर्क साम्पाङ लगायतका साथीभाइहरूले स्थापना गर्नुभयो। त्यसले गर्दाखेरि यो पनि आज के हो भने राष्ट्र देश पार्टी निर्माणको क्रममा छ। निर्माणको क्रममा काहीँ कसैले स्थापनाको सुरुवात गरोस् र के हो भने अरू कसैलाई यहाँ नआइज, नगर, न यो यसमा चाहिँ सहभागिता नहोस् भनिएको छैन। सर, हामीले भन्दा के हो भन्दाखेरि अब पार्टीले भोलि चाहिँ के भन्दाखेरि एउटा चाहिँ राष्ट्रिय स्तरको चाहिँ सल्लाहकार समिति बनाउला होइन, त्यसमा सबैलाई समेटेर लिएर जाला। पार्टीलाई अब एकीकरण या पार्टीलाई अरू चाहिँ के भने विस्तार गर्ने क्रममा जाँदाखेरि सबैलाई समेट्दै लाने कुरा भएको छ। यसको दर्शन र यसको तपाईँको चाहिँ के भन्दाखेरि यसको मार्गदर्शन नै भनेको नेपालको संविधान हो भनिसकेपछि यो बाँकी कुरा यो फलानाको पार्टी चिलानाको पार्टी भन्नुको कुनै अर्थ औचित्य छैन। यसको एउटै कारण के हो भन्दाखेरि अहिले हेर्ने हो भने राजसभा लगायतका अरू पार्टीहरूमा पनि कुन कुन पार्टीको कति कति पर्सेन्ट छ त्यो हिसाब नगरौँ। हामीले हेर्ने कुरा के हो भन्दाखेरि अहिलेको अवस्थामा देश निर्माणको महत्त्वपूर्ण योजना, भिजन होइन, शिक्षा, स्वास्थ्य, अब यो र तपाईँको राष्ट्र निर्माणसँग जोडिएका कुराहरू चाहिँ के छन् भन्दाखेरि यो श्रम संस्कृति पार्टीमा छन्। त्यसैले यो सबै पार्टीको होइन धर्मावलम्बीहरूले पनि विभिन्न आक्षेप लगाएर यसैलाई प्रहार गर्ने, पार्टीहरूले पनि विभिन्न आक्षेप लगाएर यसैलाई प्रहार गर्ने, विभिन्न चाहिँ सामुदायिक समुदायहरूले पनि त्यो फलानाको हो भनेर यसमा चाहिँ नजानका लागि यसलाई यसबाट विमुख बनाउनका लागि प्रयत्न गर्ने, यो भनेको चाहिँ ईर्ष्या हो। यो ईर्ष्या हो। यो के हो भने यो पार्टीको चाहिँ एकदम अहिलेको जुन प्रभाव विस्तार हो त्यसलाई रोक्ने एउटा यत्न हो, प्रयत्न हो, त्यो बाहेक अरू केही पनि होइन। धन्यवाद।
र थोरै सरै अलिकति जोड्न चाहे, अब मिसन होइन, अब 84 आउँदैछ स्थानीय चुनाव, मिसन 84मा अब के छ तपाईँको चाहिँ, अब यस पार्टीबाट के उठ्ने के छ?
होइन, पार्टीले दिएको जिम्मेवारी म पुरा गर्छु। अब यो सबै पार्टीको कुरा हो, अहिले व्यक्तिसँग जोड्ने कुरा हुँदैन यस्ता बारे।
भनेपछि पार्टीले तपाईँलाई दियो भने तपाईँ रेडी हुनुहुन्छ,
होइन, तपाईँ यो कुरा त भने पार्टीले दिएको जिम्मेवारी सबै म वहन गर्न तयार छु, म जहिले पनि तयार छु।
पुरा गर्न सक्नुहुन्छ, जनताको सबै दुःख समस्या पीडालाई
होइन, त्यो भनेको कुरा सुन्नुहोस्, त्यो कुरा त भोलि चाहिँ के भने पार्टीले दिएको जिम्मेवारी पुरा गर्छु, जनता समक्ष बाचा गरेका बाचा पुरा गर्न सक्छु, त्यो क्षमता मसँग छ, सक्छु।
तपाईँ पुरा गर्न सक्नुहुन्छ होइन? र हिजो मात्र तपाईँहरूको पार्टी अध्यक्ष अगुवाई श्रमदाता भएर चाहिँ सिंहदरबारमा चाहिँ वृक्षारोपण गरियो, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, मैले हिजो उहाँले के हो भन्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीले देशका सबै सांसदहरूलाई सभामुख समेतलाई के हो भने श्रमदाता बनाएको छ। यसमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो श्रम संस्कृति पार्टीको त्यो अभियानमा सहभागी भएकामा सबै पार्टीका सांसद र माननीयज्यू नेताज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
र तपाईँहरूको पार्टी अध्यक्षको भिजन यता पूर्वदेखि सुरु भएको पश्चिम महाकाली दार्चुलासम्म चाहिँ तीव्र गतिमा अगाडि विकास भइरहेको छ। यति राम्रो काम गर्दै गर्दा पनि तपाईँहरूको पार्टी अध्यक्षलाई खालि विरोध मात्र गाली मात्र गरिन्छ नि, किन?
होइन, त्यो मैले अघि नै भनिसकेँ, त्यो पार्टी विरोध गर्नुको एउटै कारण के हो भनेदेखि यसको सम्भावना यति विस्तार भएर गयो, यसको प्रभाव यति विस्तार गरेको हो, त्यो प्रभाव र सम्भावना चाहिँ के हो भने त्यसले अरू सबै पार्टीलाई भित्रभित्रै असर गरिरहेछ। बाहिर देखाउने एउटा कुराहरू छ, उहाँहरू चाहिँ एकदम हाँसिराख्नु भएको छ, एकदम त्यो भित्र मन रोएर हाँसिरहेको एउटा अवस्था छ। यसमा के भने यसको प्रभाव यो ढङ्गले विस्तार भइरहेको छ। हेर्नुहोस्, अबको के हो भन्दाखेरि मुलुकमा अरू अरू सबै असफलताका होइन, एउटा असफलता पछाडि अर्को असफल, अर्को असफलता पछाडि अर्को असफल पछाडि मान्छेले सफलता खोजिरहेको हुन्छ। त्यस कारणले के हो भने अब खोजिने सफलता भनेको हर्क साम्पाङ हो, श्रम संस्कृति पार्टी हो। यो ढिलो चाँडो यही हुन्छ। यसका लागि सबै देशका जनताहरू तयार हुनुपर्छ। यति नै हो मेरो कुरा।
र अन्त्यमा 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। मैले त के भन्दाखेरि यही हो, यो देशको एउटा चाहिँ सम्भावना भएको पार्टी, अनेक असफलताको बावजुद सफल हुने पार्टी, अनेक ईर्ष्या र द्वेषका विरुद्धमा आफ्ना सृजनाहरू पस्किने पार्टी, देश बनाउने पार्टी यही हो।
अन्तिम विकल्प भनेकै यही।
यसैमा लाग्नुपर्छ, यसैले गर्छ। यसले पनि गर्न सकेन भने यो देशमा गर्न सक्ने सम्भावना अरू भनेका चाहिँ के हो भने कता कताबाट प्रभावित छ, परिचालित भन्ने अर्थ छ। यो कहीँबाट प्रभावित र परिचालित छैन, त्यसैले यसको सम्भावना बढी छ। यो राष्ट्रवादी पार्टी हो, यो सबैभन्दा राष्ट्रवादी पार्टी हो। यसका कारणहरू छन्, म कुनै दिन बनाउला।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्।